खै त मुन्दुम पनि।
यहाँ गर्ने। यहाँ लड्छ। यताबाट लगाइदेऊ है तिमी, अब यता उनीहरूलाई भेट्दैन, यता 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 यता।
उता साइडमा गएर लगाऊ नामदुङ।
यता
हो, त्यता।
दही बाजे, दही छैन।
एक छेउमा नामदुङ, सबै चामल होइन है।
थोरै मुस्नु।
टोपी लगाइदेऊ है म्याङमा भाइलाई, कि पर्दैन होस् सोध्यो होला।
ल यस्तो गर्नुहोस् न, हात धुनु भयो मुन्दुम।
दुईपल्ट लगाइदिनु, थोरै थोरै गरेर।
एकछिन पालो पालो गरेर अट्दैन। छर्क पहिले सबैलाई छर्क टाउकोमा।
यसो गरेर माथि। दुवैजनालाई। अब लु भाइलाई पहिला ल है।
थोरै थोरै लगाइदेऊ।
दुईपटक लगाइदिनु।
दुईचोटि लगाइदेऊ, अब फेरि लगाइदेऊ।
अब यतापट्टि लाऊ। ल अब नानालाई पनि।
न।
अब फेरि एकपटक लगाइदिनु, एकपटक मात्रै गर्नु हुँदैन। कहाँ खाली छ त्यता लगाइदिनु।
टाउकोमा छर्क अब।
छर्क यसो उतै उतै छर्क। लु लु, अब अर्को।
अब खुवाउने पहिले खुवाइदेऊ भाइलाई, चम्चा हातमा त।
यहाँ। लु। अब यो चम्चाले।
चम्चाले छुवाइ मात्रै देऊ पहिले।
यो दहीहरू।
ऊ अर्को थालमा नामदुङ, अर्को छ भाँडा, ऊ त्यसकै छेउमा छ त अर्को भाँडा, ऊ अठाउ त अर्को हातले। पर गएर भाइपट्टि गएर।
मुन्दुम यता अब साइडमा बस्नु।
त्यहाँ यसो दुईपटक खुवाइदेऊ, थोरै थोरै यसो चम्चीहरू हो त्यो। दाजुलाई हेर्नुहोस्।
हजुर। छ। ऊ सबै यता पो छ।
ततियो भयो। हजुर। तेल लगाएको? त्यो हेर त, त्यो र्‍याकतिर हेर, र्‍याकतिर हेर त।
लु भयो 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 भयो।
लु।
भयो भयो।
दुईपटक खुवायो भने हुन्छ लु। लु।
ल। अब एकछिन पख है, अब एकछिन ढोक्नुपर्छ, नानालाई ढोक्नु पर्यो। एकछिन पख, म आउँछु।
तिमी
मुन्दुम लाउँदै गर।
भाइ पर्छ यसरी। लु।
नाना, यिनीहरूलाई ढोक्ने पैसा देऊ त, यिनीहरूलाई ढोक्ने पैसा। ए ऊ नामदुङ, ऊ हालेछ पैसा ऊ। एकछिन पख, अब भाइले सकेपछि पख पख।
दुईपटक अब नानालाई लगाइदेऊ।
नानालाई हालिदेऊ ल। ए बिस्तारै भाइको आँखा पस्छ, बिस्तारो। ल फेरि लगाइदेऊ। ल टाउकोमा छर्क अब।
छर्क हो उतै।
ल ल ल। लु माम खुवाइदेऊ अघि दाइले जस्तै।
यो त यता उतापट्टि जानु ल।
हो, त्यसमै छ होला।
खुवाउनु, यसो गरेर खुवाउनु। त्यो दहीको लु खुवाइदेऊ।
होइन त्यो होइन होइन होइन।
चम्ची मात्रै लानु। चम्चा मात्रै। हौ त्यति लु।
त्यो तपाईँले अठाएको दिनु न बुबा भाँडा समात त। ल।
त्यो बोक यसरी।
थोरै थोरै खुवाऊ है सानो।
अब फेरि एक
अब सुप खुवाइदिनु, सुप।
जय आउनुहोस् न। तपाईँ बित्तिको बित्तिको हुनु हामी यता चाहिँ अब हामी
लु भयो सानो, भयो, लु भयो। लु है नानाहरूलाई पैसा दिएर ढोक है, भाइलाई पनि देऊ। लु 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 लु।
होइन, थोरै चम्ची मात्रै यसो हौ, त्यति मात्रै।
नामदुङ एकछिन पख। लु भयो भयो।
लु लु, दुईपटक भयो, ल हुन्छ।
लु भयो।
ल,
भाइलाई देऊ पहिले भाइलाई। नानालाई हातमा ढोक्नुपर्छ, हातमा हातमा नाना टाउकोले। मुन्दुम खै भाइलाई देऊ पहिले। नानालाई त हातमा ढोक्नुपर्छ दिएर। हातमा। ल गुड।
हाम्रो लिप्लिहाङलाई भाग्यमानी।
यो खिच्दै ल।
भिडियो बनाइदिने छ।
ऊ भ्याउ त म्याङमा ठहराउ त, ऊ भ्याउ त। हो हजुर। हजुर।
हाम्रो लिम्चुङबुङको पुर्खोला हामीले लगाइदिएको नि। अनि आज भाइको ठाउँमा पनि भाइसँग अघि।
अरे।
ए कान्छी अन म त खै के गर्नु बुझि नै आउँदैन।
हामी त अब दिदी अब
त्यसलाई पनि बोलाउनु अँ, मुख त थाहा पो। हाम्रो यहाँ चुलीले आउँछ यहाँनिर। बाबा यो झरी जान्छ, गर्दै गर्नु ल। आमै आमै, हजुर होइन, हातकै हो।
अम्ला उ भयो।
बिस्तारो। झरी जान्छ नानी, याद गर्नु है।
नानीलाई है यो।
बाजेलाई लु। यो नानीलाई उता बहिनी साथीले।
न नानु।
तपाईँको दिएन। सानो छ।
भए जस्तो मात्रै चटाइ मात्रै दिनु।
होइन।
काकी,
ल ल ल।
अँ, दुईजना लगाइदेऊ।
अर्को थियो त यस्तो कुरा।
थोरै थोरै हाल्नु। हाँसेको हेर नि त्यहाँ। ल, म उयो हो, त्यहाँ खुवाएर राखिदेऊ न। ल आऊ यता। कालो न कालो आउँछ यहाँबाट त।
त्यस्तै हो।
यो ममताको भाग, ममताको भाग।
बाजे चिन्यो? चिन्दैन होला।
आउनु।
भाइलाई भाइ लड्छ है, हात अलिकति हातको गोरो।
होइन, बस्नु।
जुठो मात्रै भयो, जुठो मात्रै पालो खाने गएको होला। खान्छ
खान्छ नि हो त।
अब यिनीहरू आमा अब गर्दैछ कस्तो।
रुयो
होइन, खाने रहेछ, नरुने पनि रहेछ। ल कोही कोही नानीहरू टिका लाउनु मान्दैन।
हो त, थोरै लगाइदिनु आमा, अमिलो हुन्छ। आमा सबै कुरा खानुपर्छ।
के साह्रो न। तपाईँलाई दुईचोटि, हजुर, दुईचोटि तपाईँलाई बोलाउन आएछ। कसले? माथि।
ए हो र।
ल।
म गएँ है त।
गएर आउनु न त।
भदै।
हजुर हुन्छ। हामी त अघि आइवरी खाइ पिइवरी सक्यो। पालो।
खानेकुरातिर हेरिरहेछ। बहिनी, कुर्सी अलिक यता छ नि त, तिमी
बस्नु।
लाउने ठाउँ एक पाटी भएर होला नाना, एक पाटी मात्रै भइसक्यो नि त टिका। के?
अहिले 1 घन्टा 2 घन्टा नि अहिलेको।
हुन्छ कि हुन्छ।
यतै बसेर कहिले आउनु भयो?
खोजेर बस्नु त घरको मान्छे त।
ल, सानो मान्छेलाई खानु पऱ्यो नि यसरी तिमीले दिएर।
स्कुल पुगेर आउनुभएको तपाईँ? स्कुल छिटो जानुहोस्।
मैले अघि
ए लु लु बहिनी, यो मुढाहरू राख्नु त यता, यहाँनिर।
मुढा थुप्रो छ त।
हजुर, को त झिकेको छैन, के हो मुढा?
सबैले खुवाइदिएछ अनि यहाँ छ नि कि यो अर्काको दुईटा छ त यहाँ।
दुईटा निकाल्नु न।
अब छिमेकी तिमीलाई है खतराले। ए खतरा हो नि त छिमेकी तिमीलाई। खाने? ओ छिमेकी तिमीलाई। छिमेकी तिमीलाई हेर्नुपर्छ नि है। छिमेकी
मलाई भात नखाइदिएको हुन्छ, किपी किपी खान्छ भने भयो नि। अनि कत्रो खुवाइदिएको खान्छ आमा आफू।
हजुर हजुर हजुर, तिमीमा खान्छ।
खानुपर्छ नि है।
आनन्दले खान्छ। खाऊ है खाऊ।
को हो?
यता हेर्नुहोस्, यता।
आऊ ल, आऊ, यता आऊ, आऊ न यहाँ हुन्छ।
छिमेकी तिमीलाई भक्कु खुवाइदियो त।
तिमी कतिखेर आउँछौ भनेर पर्खिरहेको छ। अँ बस। ओए, मम्मी गयो होइन हिजो होइन?
कहिले आउने रे?
बाबु कै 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 सानो कुचे कै टप्प बसेको है।
नाम्दो ए।
नान्टुङ मेली उचेर बस्ने भनेको
यहीँ यही अलिअलि खुवाइदिनु न है, यो अलिअलि चटाइदिनु, अनि यो अलि चटाइदिनु हुन्छ।
यो भात र धुप हो। बाबु खै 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 खै।
खाँदाखेरि मखेप हुन्छ।
भयो पुग्यो।
अँ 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 हजुर। हो।
बाबु खै कुचे। यो मासु
होइन, भयो भयो अब।
यही राख्ने हो।
हजुर।
यो पखाल्नुपर्छ। हाम्रो पनि यस्तै गर्नुपर्छ।
हो।
के गर्ने होला, पुग्यो?
हजुर, भयो भयो।
मासु यस्तो पानी राखेर गर्नुपर्छ होइन? खाना चिसो भयो नि, कसो हो खाना? नाना लगाऊ है, नाना लगाऊ है, तिमीले है।
ढङ्गले बोल्छ, आफ्नो इलाबाट बोल्छ। हामी इला भनेको जान्दैनौँ। त्यसैले पर्वतेबाट एक दुई वचन हजुर
नेपाली भाषाबाट
बुझिँदैन पनि हामीले के गर्नु, अब सिक्दै जानुपर्छ।
पास्नी र भात खुलाइमा एउटा हाम्रो नातिको मम्मीले माउरीहरूलाई
बुढो माउली।
हजुर।
माउली, बुढो माउली।
माउली। त्यसको लागि यो हजुरहरूलाई यो अहिले मात्रै भएको रीति होइन, यो पहिल्यैदेखि नै रीति भएको हुनाले हजुरहरूलाई यसो यो
शिर होस्, हिमाल जुजु होस् भनेर हामीले चाहिँ है हजुरहरूलाई यो मात्रै गरेको हजुर माउली बेगरको अब भन्दा मान्छे भन्दैन। माउली हजुरहरू हुनुभयो, हजुर हुनुभयो, हामीहरू हाम्रो नातिहरू हजुरलाई त्यसरी सिरो भएको है हजुर। ज्वाइँहरू सबैजना है।
सिम बिना नदी बहँदैन अरे, हामी सिम भइदिएछौँ होइन। एउटा कुरो यहाँ नाति नतिनाहरू चाहिँ अब नदी भएर अब समुद्र भएर जाने हो अब नापाहरू होइन। अनि त्यस्तै हो। अब यहाँ भन्दै हामीले सिधाउँ न, किन नलाने, अब सबै नजाने नजाने आफू पर्वते भाषाबाट सबैले बुझ्ने होइन। अब इलाकाका पिस्ने नाखा पाली सुन्ने कैका हजुरहरू पनि त्यसो पो होला है।
एउटाले पो भन्थ्यो अरे कि अब यस्तो इलाबाटो धेरै नै चेपेछ अरे। पासुङले चेप्दाखेरि एउटाले भनेछ अरे, हजुर आधी बुझ्यौँ आधी बुझौँ भन्छ।
आधा पर्वते आधा नेपाली। ए पर्वते आधा इला आधा पर्वते भाषा, नेपाली भाषा भनौँ न।
अब पहिले बाबाआमाहरू बाजे बोजूहरू पनि आफ्नो इलाबाट हामीलाई चाहिँ अलिअलि बोलाएको बोलाएको अलिअलि सिकिन्थ्यो होला। बाबु बाजेहरू बोल्दै बोलेन, नबोलेको चाहिँ हामी पनि त्यही बाटो लाग्यो।
हजुर आपा, अब म पनि थोरै बोल्नु पर्यो। अब यो चाहिँ अब हाम्रो परापूर्वकालदेखि हाम्रो चिजु बाजु च्याप्जुहरूले चाहिँ चलन चलाउँदै आउनु भएको हो। यसलाई पनि हामीले निरन्तरता दिनुपर्छ र पछि हाम्रो सन्ततिहरूलाई पनि सिकाउँदै लानुपर्ने हुन्छ। अब यसको लागि चाहिँ हजुरहरूले हाम्रो सिरु दिनुभयो। अब हाम्रो सम्पूर्ण माउलीहरूको तर्फबाट हजुरहरूलाई चाहिँ धेरै शुभकामना, साथै बहिनी ज्वाइँहरूलाई भान्जाहरूलाई चाहिँ धेरै आशीर्वाद छ हाम्रो माउलीहरूको तर्फबाट। मैले चाहिँ यति भन्न चाहेँ।
ल, अब भाइले पनि थोरै बोलिदिने कि? धेरै आउँदैन हामीलाई।
अब ठिकै छ, यहाँहरूले एउटा हामीलाई अब एउटा कुटुम्बेली एउटा चाहिँ बहिनी ज्वाइँको तर्फबाट चाहिँ एउटा ससुराली बाहुली सम्झेर एउटा चाहिँ यो हाम्रो भान्जाको एउटा पहिलो एउटा भनौँ न एउटा चाहिँ हाम्रो भनौँ न एउटा कार्यक्रमको लागि हामीलाई बोलाइदिनु भयो, हामी आइदियौँ। यो चाहिँ हाम्रो एउटा संस्कार हो। त्यही संस्कार अनुसार हामीलाई बोलाइदिनु भयो। हामीले एउटा चाहिँ भान्जाको एउटा कर्म गरिदियौँ, सबैजना दरदाजुले मिलेर। त्यसै गरी अब बुढी माउली, दुध माउली मिलेर यसरी कार्यक्रम गऱ्यौँ। त्यस पश्चात पनि एउटा चाहिँ हाम्रो संस्कार के हुँदो रहेछ भने सिरुभाउने भन्दो रहेछ। यहाँहरूले चाहिँ अब छोरी हाम्रो बहिनीले, बहिनी ज्वाइँहरूले चाहिँ अब बाबुमाइतीको सिरुभाउनुपर्छ भनेर भन्दो रहेछन् हाम्रो संस्कारमा। त्यसै गरी उहाँहरूले पनि अब बाबुमाइतीलाई बाबुमाइतीको शिर कसैले पनि नढलोस् भनेर यहाँहरूले त्यसै गरी यहाँ घर गाउँलेहरू सबैजना मिलेर हामीले सिरुभाइदिनु हो। हामी एकदमै यहाँहरूप्रति हामी आभारी, एकदमै धन्यवाद भन्छौँ। त्यही हो, अब यो हाम्रो संस्कार हो, हामीले मान्दै आउनुपर्ने हुन्छ। हामीले यिनलाई बोल्नु जान्दैनौँ, अहिले हामी पर्व चाहिँ हामी बोल्दैछौँ। हजुर, त्यसै गर्दै गर्दाखेरि अब एकदमै खुसी लाग्यो। अब यही हो, अब हामीलाई एकदमै त्यही भन्न चाहन्छौँ। अब हामी दुध माउलीको पक्षबाट।
अब छ्यामाहरू माइजू बुढी माउलीले।
अब तपाईँहरूले त लिँदा हुन्छ नि दाजु।
एकैचोटि बोलेर लिउँ न हामी। बुढी माउली, दुध माउली एकैचोटि गरेर लिउँ न।
अब बुढी माउलीलाई भन्नुहुन्छ।
अब यो पनि एउटा पहिलेदेखि नै बुढी माउलीलाई शुद्ध यो चिरभ्याउने राख्ने चलन रहेछ। अनि त्यस कारणले यो पनि अलिकति आज बुढी माउलीको त पनाती पऱ्यो होला, होइन? हजुर, भन्नु पऱ्यो, पनाती होला। सबै नातिहरू र त्यसको लागि यहाँहरूलाई पनि यो चिरभ्याउने हजुर।
हुन्छ, हुन्छ।
त्यति हो, हामीले धेरै बोल्नु।
हाम्रो तर्फबाट चाहिँ, होइन, बुढी माउलीको तर्फबाट चाहिँ अब यसरी सम्झिदिनु भएको हाम्रो भान्जा भान्जीहरूलाई धेरै धेरै धन्यवाद। सम्धी, सम्धिनी, होइन, सबैलाई हाम्रो बुढी माउलाको तर्फबाट धेरै धेरै धन्यवाद। हामीलाई सम्झिदिनु भएकोमा, आफ्नो संस्कारलाई, रीतिरिवाज, कल्चरलाई चाहिँ कसरी हामीले गर्नुपर्छ भनेर बिर्सिनु भएको छैन रहेछ, होइन? अब मलाई त त्यति धेरै आउँदैन, तर पनि अब गर्दै जाँदा, सिक्दै जाँदा, हेर्दै जाँदाखेरि अनुभव बटुलिँदै आइरहेको छौँ। र सम्झिदिनु भएकोमा धेरै धेरै हाम्रो बुढी माउलाको तर्फबाट चाहिँ हजुरहरू सम्धी, भाना भान्जी, ज्वाइँ चेलालाई सबैलाई आभार व्यक्त गर्दछु भन्दै मेरो दुई शब्द यहाँ राख्न चाहन्छु।
यो छुइदिनुपर्छ नि त।
यसो गर्नु।
अब यसलाई के गर्नुपर्छ फेरि?
अब यस्तो छ, अब चाहिँ हामीले सिरुभाइसके पछाडि अब कान्छीले चाहिँ हामी यसरी भन्छौँ, हामीले जानेको कुराहरू, यहाँहरूले के कुरा जान्नुभएको छ त्यो भन्नुहोस्। अब उहाँहरूले सबै कुरा भनिसक्नुभयो, हामीले दुध माउली बुढी माउलीको तर्फबाट भनिसक्यौँ। अब यो कान्छीले चाहिँ हामीलाई छोएर दिनु पर्यो बुढी दुध माउलीलाई, त्यसै गरी कान्छीले बुढी माउलीलाई छोएर दिनु पर्यो। त्यही नै हो। अनि त्यस पछाडि अनि अब के भने दुध माउलीलाई यहाँ, बुढी माउलीलाई यहाँ भनेर भन्ने सकियो।
आइज नि यता।
जानेन होला ल है, गल्ती त।
गल्ती पाऊ भन्नुभयो, गल्ती पाऊ भन्नुभयो क्या मसँग।
अब के गर्नु भने कान्छी, अब बुढी माउलीलाई यसो गर्नु।
सबैलाई नमस्कार।
अब ल हो, आजको कार्यक्रम हाम्रो अब सकियो, समापन।
अब हामीले जाने यति नै हजुर, यति नै हजुर हामीले।
अब यसो कान्छी तिमसाम गर्ने हो तिमीले, अब तिमसाम गर्ने हो।
खै म एकछिन
बाजेहरूलाई, आपाहरूलाई गर्ने हो, त्यसै गरी काकीहरूलाई गर्ने हो। अनि उहाँहरू।
अब चाहिँ साइडमा।
जेठी।